यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस समाचार। सुरुमा प्रमुख समाचार। भारत र फिजीले आज नयाँ दिल्लीमा स्वस्थ मानकीकरण, क्षमता निर्माण र व्यापक प्रभाव पार्ने परियोजनाहरूसँग सम्बन्धित 7 सम्झौतामा हस्ताक्षर गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अहमदाबादमा लगभग 5400 करोड़ रूपियाँको धेरै विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। प्रवर्तन निर्देशनालयले आज तृणमूल कांग्रेसका विधायक जीवन कृष्ण शाहलाई पश्चिम बंगालको मुर्शिदाबाद जिल्लाको बुरवान स्थित उनको निवासबाट पक्राउ गरेको छ। भियतनामले यस वर्षको सबैभन्दा शक्तिशाली तुफानको आशंकाको कारण विमानस्थल र विद्यालयहरू बन्द गर्ने निर्णय गरेको छ र गुजरातको अहमदाबादमा भएको 30औं कमनवेल्थ भारोत्तोलन च्याम्पियनशीपको पहिलो दिन भारतले 2 स्वर्ण पदक जितेको छ। अब समाचार विस्तारमा। भारत र फिजीले आज नयाँ दिल्लीमा स्वस्थ मानकीकरण, क्षमता निर्माण र व्यापक प्रभाव पार्ने परियोजनाहरूसँग सम्बन्धित 7 सम्झौतामा हस्ताक्षर गरेको छ। फिजीका प्रधानमन्त्री सिटेनी लिगामा मादा राबुकासँग प्रतिनिधि मण्डलको स्तरको वार्तापछि आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय सहयोगमा फिजीको राजधानी सुवामा 100 बेडको सुपर स्पेशलिटी अस्पताल निर्माण गरिने बताउनुभयो। श्री मोदीले फिजीमा जनऔषधि केन्द्रहरू पनि खोलिने बताउनुभयो, जसले जनतालाई सुलभ र उच्च गुणस्तरको औषधि प्रदान गर्नेछ।
हमने तय किया कि सुवा में 100 बेड सुपर स्पेशलिटी अस्पताल बनाया जाएगा। डायलिसिस यूनिट्स और सी एम्बुलेंस भेजी जाएगी और जन औषधि केंद्र खोले जाएंगे, जिससे सस्ती और उत्तम क्वालिटी की दवा हर घर तक पहुंचेगी।
श्री मोदीले साइबर सुरक्षा र डेटा सुरक्षाको क्षेत्रमा दुवै देश मिलेर काम गर्न पर्ने सहमत भएको बताउनुभयो। प्रधानमन्त्री मोदीले आतंकवाद मानवताको लागि ठूलो चुनौती भएको बताउनुभयो। उहाँले भन्नुभयो, भारत र फिजीले रक्षा र सुरक्षाको क्षेत्रमा पारस्परिक सहयोगलाई बलियो बनाउने निर्णय गरेका छन्।
हम एकमत है कि आतंकवाद पूरी मानवता के लिए बहुत बड़ी चुनौती है। आतंकवाद के खिलाफ हमारी लड़ाई में सहयोग और समर्थन के लिए हम प्रधानमंत्री रंबुका और फिजी सरकार का आभार व्यक्त करते हैं।
श्री मोदीले भन्नुभयो, जलवायु परिवर्तन फिजीको लागि गम्भीर चिन्ताको विषय हो र यस सन्दर्भमा दुवै देश नवीकरणीय ऊर्जामा मिलेर काम गरिरहेका छन्। उहाँले भारत र फिजी अन्तर्राष्ट्रिय सौर्य गठबन्धन, विपद प्रतिरोधी पूर्वाधार र विश्वव्यापी जैविक इन्धन गठबन्धनमा एकसाथ रहेको बताउनुभयो। अर्कोतिर फिजीका प्रधानमन्त्री सिटेनी लिगामा मादा राबुकाले दुई देशहरू बीचका यी सम्झौताहरू आफ्नो देशको लागि अझ प्रभावकारी साबित हुने बताउनुभयो। उहाँले भारत र फिजी शान्ति, स्थिरता, कल्याण र विकासलाई प्रवर्धन गर्न एकमत रहेको बताउनुभयो।
We look forward to continuing the great cooperation we have. We have been fortunate to be part of your global efforts in solarization and medicine research and the use of your recent discoveries and inventions. We can only benefit. We may not have the ability to be up there in the front, but whatever we get in our relationship, we will value and we will treasure.
Shri राबुकाले भन्नुभयो, भारतसँग फिजीको सम्बन्ध सधैँ बलियो रहनेछ। उहाँले गत वर्ष राष्ट्रपति द्रौपदी मुर्मुको फिजी भ्रमणको पनि उल्लेख गर्नुभयो। फिजीका जनताले उहाँलाई न्यानो स्वागत गरेका थिए। केन्द्रीय गृहमन्त्री अमित शाहले संविधान 130औं संशोधन विधेयकको विरोधमा प्रदर्शन गरिरहेका विपक्षी दलहरूमाथि प्रहार गर्नुभएको छ। एक समाचार एजेन्सीलाई दिएको अन्तर्वार्तामा श्री शाहले विपक्षी नेताहरू जेलमा रहँदा सरकार गठन र सञ्चालन गर्न खोजिरहेको आरोप लगाउनुभयो। उहाँले विधेयकको विरूद्धमा विपक्षी दलहरूको विरोधलाई अलोकतान्त्रिक बताउनु भएको छ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीले विधेयक अन्तर्गत प्रधानमन्त्री पद ल्याउन जोड़ दिएको बताउनुभयो। 130औं संशोधन विधेयकमा संयुक्त संसदीय समितिको विपक्षीले बहिष्कार गरेको बारेमा श्री शाहले जेपीसीले आफ्नो काम गर्ने र समितिले पनि काम गर्ने बताउनुभयो। पूर्व उपराष्ट्रमन्त्री जगदीप धनखड़को राजीनामामा विपक्षी दलहरूले उठाइरहेका प्रश्नहरूमा श्री शाहले भन्नुभयो, श्री धनखड़ले आफ्नो व्यक्तिगत स्वास्थ्य समस्याका कारण राजीनामा दिनुभएको हो। उहाँले विपक्षी दलहरूलाई यसलाई ठूलो मुद्दा नबनाउन आग्रह पनि गर्नुभयो।
भारतीय जनता पार्टीले संविधान 130औं संशोधन विधेयकको विरोधमा प्रदर्शन गरिरहेका विपक्षी दलहरूमाथि प्रहार गरेको छ। नयाँ दिल्लीमा पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा भाजपाका प्रवक्ता शहजाद पुनावालाले विपक्षी दलहरूको नैतिकता र सुशासनको विचारमा कुनै अडान नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, सम्पूर्ण देशले यो विधेयकलाई स्वागत गरेको छ, तर कांग्रेस र यसका सहयोगीहरूले यसको विरोध गरिरहेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अहमदाबादमा लगभग 5,400 करोड़ रूपियाँको धेरै विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। यसमा अहमदाबाद र गान्धीनगरमा 2,500 करोड़ रूपियाँको शहरी विकास परियोजना र 1,100 करोड़ रूपियाँको विद्युत आपूर्ति परियोजना समावेश छ। उहाँले आज साँझ अहमदाबादमा एक सार्वजनिक सभालाई पनि सम्बोधन गर्नुहुनेछ। एक रिपोर्ट।
गुजरात के बुनियादी ढांचे को नई दिशा देने वाली कई महत्वपूर्ण योजनाओं का आज प्रधानमंत्री शुभारंभ करेंगे। अहमदाबाद, मेहसाणा और गांधीनगर में उत्तर गुजरात वीज कंपनी लिमिटेड द्वारा 1000 करोड़ रुपए से अधिक की विद्युत वितरण संबंधी परियोजनाएं आज शुरू होंगी। प्रधानमंत्री आज अहमदाबाद के रामापीरनो टेकरो क्षेत्र में प्रधानमंत्री आवास योजना शहरी के तहत झुग्गी पुनर्विकास परियोजना का उद्घाटन करेंगे। इसके साथ ही सरदार पटेल रिंग रोड पर चौड़ीकरण कार्य और नगर निगम द्वारा शुरू की जा रही जल आपूर्ति तथा सुएज तंत्र को मजबूत बनाने वाली कई योजनाओं का भी आज शिलान्यास करेंगे। नागरिक सेवा और डिजिटल शासन को सुदृढ़ बनाने के उद्देश्य से प्रधानमंत्री अहमदाबाद पश्चिम में नए मुद्रांक एवं पंजीकरण भवन तथा गांधीनगर में राज्य स्तरीय डेटा भंडारण केंद्र की आधारशिला भी रखेंगे। अपर्णा खून, आकाशवाणी समाचार, अहमदाबाद।
प्रवर्तन निदेशनालयले आज तृणमूल कांग्रेसका विधायक जीवन कृष्ण शाहलाई पश्चिम बंगालको मुर्शिदाबाद जिल्लाको बुरवान स्थित उनको निवासबाट पक्राउ गरेको छ। राज्यमा स्कूल सेवा आयोग एसएससी शिक्षक भर्ती प्रक्रियामा कथित अनियमितताको सम्बन्धमा उनलाई पक्राउ गरिएको छ। मुर्शिदाबाद, वीरभूम, पुरुलिया र कोलकाता लगायत धेरै ठाउँमा निर्देशनालयले गरेको व्यापक खोजी अभियानपछि उनलाई पक्राउ गरिएको हो। विधायकलाई आज कोलकाता अदालतमा पेश गरिने अपेक्षा गरिएको छ। विधायकका आफन्तहरूसँग पनि सोधपुछ भइरहेको छ। उत्तर प्रदेशको बुलन्दशहरमा गत अबेर राति भएको दुर्घटनामा 8 जनाको मृत्यु भएको छ भने 45 जना घाइते भएका छन्। राष्ट्रिय राजमार्ग 34मा रहेको घाटल गाउँ नजिकै एउटा कन्टेनरले ट्र्याक्टरलाई ठक्कर दिँदा दुर्घटना भएको हो। घाइतेहरूलाई खुर्जाको एउटा अस्पतालमा भर्ती गरिएको छ भने 3 जनाको अवस्था चिन्ताजनक रहेको बताइएको छ। बुलन्दशहरका वरिष्ठ पुलिस अधीक्षक दिनेश कुमार सिंहले बिहान 2:15 अलीगढ़ सीमामा लगभग 61 जना ट्र्याक्टरमा कासगंज जिल्लाबाट राजस्थान जाँदै गर्दा दुर्घटना भएको बताउनु भएको छ। उहाँले पछाडिबाट तीव्र गतिमा आउँदै गरेको कन्टेनरले ट्र्याक्टरलाई ठक्कर दिएपछि ट्र्याक्टर पल्टिएको बताउनु भएको छ। मुम्बईमा आज दुई दिवसीय फिबेक ब्याङ्किङ सम्मेलनको उद्घाटन गरिएको छ। यसको विषयवस्तु नयाँ आयाम स्थापित गर्नु रहेको छ। यो सम्मेलन अगस्त 25 र 26मा भारतीय वाणिज्य तथा उद्योग महासंघ फिक्की र भारतीय ब्याङ्क संघ आईबीएद्वारा संयुक्त रूपमा आयोजना गरिएको छ। यस अवसरमा बोल्नुहुँदै आरबीआईका गवर्नर सञ्जय मल्होत्राले भन्नुभयो, भारत विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्न तयार छ। उहाँले विश्वव्यापी अर्थतन्त्र हाल निरन्तर व्यापार विवाद, अनिश्चितता र भूराजनीतिक तनावले घेरिएको चुनौतीपूर्ण चरणबाट गुज्रिरहेको बताउनुभयो। भियतनामले यस वर्षको सबैभन्दा शक्तिशाली तुफानको आशंकाको कारण विमानस्थल र विद्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। भियतनामको मौसम एजेन्सीका अनुसार 166 किलोमिटर प्रति घण्टाको गतिमा अघि बढ़िरहेको काजिकी तुफान आज दिउँसो देशको तटीय क्षेत्रहरूमा ठोकिनेछ। सरकारले काजिकी तुफान आउनु अघि नै 5,86,000 भन्दा बढ़ी मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने आदेश दिएको छ। गुजरातको अहमदाबादमा भएको 30औं कमनवेल्थ भारोत्तोलन च्याम्पियनशीपको पहिलो दिन भारतले 2 स्वर्ण पदक जितेको छ। महिला वर्गको 44 देखि 48 केजी तौल समूहमा प्रीति स्मिता भोईले स्न्याचमा 63 केजी र क्लीन एण्ड जर्कमा 87 केजी तौल उठाइन्। यसरी नै पुरूष वर्गको 56 देखि 60 केजी तौल समूहमा धर्मज्योति देवघरियाले स्न्याचमा 97 केजी र क्लीन एण्ड जर्कमा 127 केजी तौल उठाएर भारतलाई दोस्रो स्वर्ण पदक दिलाए। यो समाचार युट्युबमा @AIR news कर्स्योङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि। भारत र फिजीले आज नयाँ दिल्लीमा स्वस्थ मानकीकरण, क्षमता निर्माण र व्यापक प्रभाव पार्ने परियोजनाहरूसँग सम्बन्धित 7 सम्झौतामा हस्ताक्षर गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अहमदाबादमा लगभग 5,400 करोड़ रूपियाँको धेरै विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। भियतनामले यस वर्षको सबैभन्दा शक्तिशाली तुफानको आशंकाको कारण विमानस्थल र विद्यालयहरू बन्द गर्ने निर्णय गरेको छ र गुजरातको अहमदाबादमा भएको 30औं कमनवेल्थ भारोत्तोलन च्याम्पियनशीपको पहिलो दिन भारतले 2 स्वर्ण पदक जितेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 6 बजे सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।